आदरणीय दर्शकवृन्द, नमस्कार तथा शुभ बिहानी। आज म नेपालकै एक महत्त्वपूर्ण ऐतिहासिक धरोहर लिगलिगकोटको गढीको इतिहास र द्रव्य शाहको इतिहासको बारेमा छोटो तर स्पष्ट रूपमा ऐतिहासिक प्रस्तुत गर्न चाहन्छु। लिगलिगकोट गोर्खा जिल्लाको एक उचाइयुक्त डाँडा अवस्थित छ। यसको भौगोलिक बनावट अत्यन्त रणनीतिक रहेको छ। यहाँबाट वरपरका डाँडाकाँडा, बस्ती र आवत जावतका मार्गहरू सजिलै निगरानी गर्न सकिन्थ्यो। यही कारणले प्राचीन समयदेखि नै लिगलिगकोटको गढी सुरक्षा र शासन सञ्चालनका केन्द्रको रूपमा विकास भयो। लिगलिगकोटको गढीको इतिहास द्रव्य शाहभन्दा पहिलेदेखि सुरु हुन्छ। द्रव्य शाह आउनुअघि यो गढी मगर समुदायका स्थानीय शासकहरूको अधीनमा थियो। ती शासकहरूले आफ्नै परम्परागत शासन प्रणाली अनुसार गढीको प्रयोग गर्थे। गढी काठ, ढुङ्गा र माटो प्रयोग गरेर बनाइएको थियो, जसले तत्कालीन निर्माण प्रविधि र स्थानीय स्रोत साधनको प्रयोग झल्काउँछ। गढीभित्र सैनिकहरू बस्ने ठाउँ, खाद्यान्न भण्डारण गर्ने कोठा, हतियार राख्ने स्थान र आपतकालीन अवस्थामा सुरक्षित रूपमा बस्न मिल्ने संरचना रहेको मानिन्छ। लिगलिगकोटको एउटा प्रसिद्ध परम्परा थियो, त्यो हो लिगलिगकोट दौड। हरेक वर्ष दसैँको अवसरमा आयोजना हुने यस दौडमा जित्ने व्यक्तिलाई राजा बनाइने चलन थियो। यही ऐतिहासिक परम्परा अनुसार विक्रम सम्वत 1616तिर द्रव्य शाहले लिगलिगकोटको दौड जितेर लिगलिगकोटको गढी आफ्नो नियन्त्रणमा लिए। यही घटनाबाट शाह वंशको उदयको प्रारम्भ भएको मानिन्छ। द्रव्य शाहले गढी कब्जा गरेपछि यसलाई आफ्नो शक्ति केन्द्र बनाए। यही गढीबाट उनले गोर्खाकोट कब्जा गर्ने रणनीति बनाए र कार्यान्वयन गरे। यसरी लिगलिगकोटको गढी गोर्खा राज्य र पछि आधुनिक नेपालको निर्माणमा आधारभूमि बन्यो। भन्दै यही सम्बन्धी भिडियो पार्ट 2 मा लिएर आउँदैछु। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।